2024 अगस्त 6 केही सातादेखि जारी आन्दोलनमाथि चर्को दमन गरेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देशै छाडेर भाग्नु पर्यो। सरकारी जागिरमा आरक्षणको विरोध गर्दै आएका आन्दोलनकारीहरू उनको राजीनामा माग्दै निवासमै प्रवेश गर्न खोजेपछि हसिनाले राजीनामा दिइन् र भागिन्। उनी त्यस यता भारतको शरणमा छिन्। सन् 2009 जनवरीदेखि बङ्गलादेशमा निरन्तर रूपमा अवामी लिगको शासन थियो र त्यसको सर्वैसर्वा थिइन् शेख हसिना। जनताबाट निर्वाचित भएको नाममा अधिनायकवादी बन्दै गएकी हसिनाले अन्तत देश नै छाड्नु पर्यो र भाग्नु पर्यो। भारत परस्त नेताको रूपमा चिनिने हसिना अपदस्थ भएपछि बङ्गलादेशमा अहिले अन्तरिम सरकार छ। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन्। तर अब बङ्गलादेशको राजनीति कसरी अगाडि बढ्छ अझै यकिन छैन। बङ्गलादेशमा लोकतन्त्र पुनर्बहालीको रोडम्याप तय भएकै छैन। हसिना भागेसँगै भारत बङ्गलादेशको सम्बन्ध पनि चिसिएको छ। अल्पसंख्यक हिन्दूमाथि निरन्तर हिंसा भइरहँदा बङ्गलादेशमा सेना पठाएर हस्तक्षेप गर्नुपर्ने माग भारतभित्रै पनि उठ्न थालेको छ।